छिटो आउने र छात्रा पारिवारिक जिम्मेवारीले ढिलो आउने यो प्रथा छँदैछ हाम्रो गाउँठाउँमा। त्यस्तै गरेर दोस्रो, कक्षा कोठाको विद्यालयको परिसर जस्ता ठाउँको सरसफाइ साथै फुलबारी निर्माण तथा गोडमेल जस्ता क्रियाकलापमा छात्राहरू बढी समावेश हुने गरेको यो हामीले देखेका छौँ। केटीहरूले गरेर यो काम चाहिँ भनेर हामीले यस्तै गरेर भनिरहेका छौँ होला। खेलकुद जस्ता क्रियाकलापहरूमा विशेषतः छात्र बढी सहभागी हुने गरेको, छात्राहरूलाई चाहिँ बल खेल्दा पनि केटाहरूलाई चाहिँ हामी सामान्य हिसाबले भन्यो भने पम्प टाइट भएको फुटबल खेल्न दिन्छौँ भने केटीहरूले पम्प नभएको भलिबल चाहिँ ल तिमीहरूले खेल भनेर दिने गरेको यो हाम्रो ग्राउन्डमा त्यस्तै छ जस्तो लाग्छ। त्यस्तै गरेर विषयगत चयनको कुरा छ लेखेका छौँ हामीले। अब 9 10तिर यो कक्षा कोठाकै कुरा हुनाले छोरी मान्छेले चाहिँ त्यो अप्सनल म्याथहरू जस्ता विषय पढ्न चाहिँ अलिक नहुने, सजिलो विषय पढ भन्ने गरेको पाइन्छ। केटाहरूलाई अप्सनल म्याथहरू यही कुराहरू लेखेको छ सर मिसहरू हामीले। मैले यति नै भने, धन्यवाद।